Art Creation.
निर्मल निम्स पूर्जा, असम्भवलाई सम्भव बनाउने नेपाली वीर। संसारमा केही मानिसहरू यस्ता हुन्छन् जसले आफ्नो जीवनको कथा मात्र लेख्दैनन्, इतिहास नै बदलिदिन्छन्। उनीहरूका सपना अरूभन्दा ठूला हुन्छन्, साहस असाधारण हुन्छ र आत्मविश्वास यति बलियो हुन्छ कि संसारले असम्भव भनेको लक्ष्य पनि उनीहरूका लागि सम्भव बन्न पुग्छ। नेपालले पनि यस्तै एउटा असाधारण व्यक्तित्व जन्माएको छ, निर्मल निम्स पूर्जा। संसारले उनलाई एक महान पर्वतारोहीका रूपमा चिन्छ, तर उनको वास्तविक परिचय केवल शिखर चुम्ने मानिसको होइन। उनी साहस, अनुशासन, नेतृत्व, मानवता र अटल इच्छा शक्तिका जीवित उदाहरण हुन्। उनले विश्वका अग्ला हिमालहरूमा नेपालको झण्डा फहराएर मात्र होइन, नेपाली पर्वतारोहणको वास्तविक शक्ति पनि संसारलाई चिनाए र यो सफलता कुनै सुविधा सम्पन्न जीवनबाट सुरु भएको थिएन। निर्मल पूर्जाको जन्म 25 जुलाई 1983मा म्याग्दी जिल्लाको दाना गाउँमा भएको थियो। उनी मगर समुदायका हुन्। उनका पिता ब्रिटिस गोर्खा सैनिक थिए भने आमा सामान्य कृषक परिवारबाट आएकी थिइन्। आर्थिक अवस्था निकै कमजोर थियो। बाल्यकालमा कहिलेकाहीँ चप्पल समेत लगाउन नपाएको दिन उनले पछि सम्झिएका छन्।
म तपाईँलाई भन्छु, अब तपाईँहरू सबै काठमाडौँमा भएकोले तपाईँले बुझ्नुहुन्छ, पार्क भिलेज गएको थिएँ आमालाई लिएर। हामी एकदमै तपाईँले रिलेट गर्न सक्नुहुन्छ। मिनरल वाटर अर्डर गरेँ है आमालाई। आमाले के भन्नु, छोरा यो पैसा तिर्न सक्छस् भन्नुभयो मलाई। मैले सक्छु नि आमा, अहिले धेरै फरक भएको छ, म अहिले यहाँ सबैमा फ्रीमा बस्छु, उहाँहरूले यो गर्नुहुन्छ, म यहाँ बस्दा फेरि उहाँहरूको सभा बढ्छ, यसलाई चाहिँ बाहिरमा चाहिँ अब स्पोन्सरसिप भन्छ आमा भन्दा आमाले पत्ताउनु भएन, यसले गफ हाने भन्नुभयो।
अभाव, सङ्घर्ष र कठिनाई उनका दैनिक साथी थिए, तर गरिबीले उनको सपना कहिल्यै सानो बनाउन सकेन। बाल्यकालपछि उनको परिवार चितवन बसाइ सर्यो। नयाँ ठाउँ, नयाँ वातावरण र नयाँ सङ्घर्षबीच पनि उनले आफ्नो आत्मविश्वास गुमाएनन्। विद्यालय जीवनदेखि नै उनी खेलकुदमा निकै सक्रिय थिए। विशेष गरी किक बक्सिङप्रति उनको विशेष रुचि थियो। खेलकुदले उनलाई अनुशासन सिकायो, शारीरिक रूपमा बलियो बनायो र कठिन परिस्थितिमा पनि नहार्ने बानी बसाल्यो। यही गुणले उनलाई सैनिक जीवनतर्फ आकर्षित गर्यो। युवावस्थामा उनले आफ्ना दाजुहरूको पदचिह्न पछ्याउँदै ब्रिटिस गोर्खा सेनामा भर्ती भए। गोर्खा सैनिक बन्नु आफैमा ठूलो उपलब्धि हो, तर निर्मल त्यतिमै रोकिने मानिस थिएनन्। कठोर तालिम, निरन्तर मेहनत र असाधारण क्षमताका कारण उनी बेलायतको संसार प्रसिद्ध विशेष फौज स्पेसल बोट सर्भिस एसपिएससम्म पुग्न सफल भए। यो संसारकै उत्कृष्ट विशेष सैन्य इकाइमध्ये एक मानिन्छ, जहाँ पुग्ने अवसर अत्यन्तै सीमित मानिसहरूले मात्र पाउँछन्। करिब 10 वर्षसम्म उनले त्यहाँ सेवा गरे। सैनिक जीवनले उनलाई एउटा कुरा सिकायो, शरीरभन्दा पहिले मन बलियो हुनुपर्छ। कठिन परिस्थितिमा शान्त रहन सक्ने व्यक्ति नै अन्ततः विजेता बन्छ। तर उनको मनभित्र अर्को सपना जन्मिसकेको थियो, हिमाल। बाल्यकालदेखि टाढाबाट देखेका ती हिमालहरू अब उनको जीवनको गन्तव्य बन्न थाले। सन् 2012मा उनले गम्भीर रूपमा पर्वतारोहण सुरु गरे। धेरै मानिसहरूले सोचे, यति ढिलो सुरु गरेर विश्वस्तरीय पर्वतारोही बन्न सम्भव छैन। तर निर्मल पूर्जाले फेरि पनि संसारको सोचलाई चुनौती दिए। छोटो समयमा नै उनले असाधारण सफलता हासिल गर्न थाले।
सन् 2014मा उनले पहिलो पटक 8000 मिटरभन्दा अग्लो धौलागिरी हिमाल सफलतापूर्वक आरोहण गरे। त्यसपछि सगरमाथा, लोत्से, मकालु, कञ्चनजङ्घा र अन्य हिमालहरूमा सफलता प्राप्त गर्दै उनी विश्व पर्वतारोहण समुदायको ध्यान खिच्न थाले। उनको लक्ष्य केवल हिमाल चढ्नु थिएन, संसारलाई एउटा सन्देश दिनु थियो। नेपालीहरू केवल हिमालका सहयोगी होइनन्, उनीहरू विश्वकै उत्कृष्ट पर्वतारोही हुन्। यसैबीच उनले धेरै उद्धार अभियानहरूमा पनि महत्त्वपूर्ण भूमिका खेले। सङ्कटमा परेका पर्वतारोहीहरूलाई अक्सिजन उपलब्ध गराउने, सुरक्षित रूपमा तल झार्ने र आफ्नो व्यक्तिगत सफलताभन्दा मानव जीवनलाई प्राथमिकता दिने उनको व्यवहारले उनलाई अरूभन्दा फरक बनायो। उनले बारम्बार एउटा कुरा महसुस गरेका थिए, विश्वले हिमालको सफलताको श्रेय धेरैजसो विदेशी आरोहीलाई दिन्छ, तर वास्तविक जोखिम उठाउने नेपाली शेर्पा र पर्वतारोहीको योगदान ओझेलमा पर्छ। यो सोचले उनको मनमा एउटा असाधारण योजना जन्मायो। त्यो योजना थियो प्रोजेक्ट पोसिबल। सन् 2019को सुरुवातमा उनले विश्व सामु एउटा लक्ष्य घोषणा गरे, जसले सबैलाई अचम्मित बनायो। लक्ष्य थियो विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू सबैभन्दा छोटो समयमा आरोहण गर्ने। त्यति बेलासम्म यो रेकर्ड बनाउन करिब 8 वर्ष लागेको थियो। त्यसैले धेरैले उनको योजनालाई अव्यावहारिक भने, कसैले प्रचारको माध्यम भने, कसैले असम्भव सपना भने। तर निर्मल पूर्जाले दृढतापूर्वक भने, "Impossible is not a fact, it's an opinion." नेपालीमा यसको अर्थ हुन्छ, असम्भव कुनै तथ्य होइन, त्यो केवल मानिसको सोच हो। यही एउटा वाक्य उनका सम्पूर्ण जीवनको दर्शन बन्यो। उनले आफ्नै बचत खर्च गरे, घर धितो राखे, सहयोग जुटाए र आफ्नो टोली तयार गरे। उनीसँग अटल आत्मविश्वास थियो। यदि इच्छा शक्ति बलियो छ भने समय, परिस्थिति र सीमाले मानिसलाई रोक्न सक्दैन। त्यसपछि सुरु भयो एउटा यस्तो अभियान, जसले विश्व पर्वतारोहणको इतिहास नै परिवर्तन गर्ने थियो। सन् 2019मा प्रोजेक्ट पोसिबल सफलतापूर्वक सम्पन्न गरेपछि निर्मल निम्स पूर्जाको नाम विश्वभर गुन्जिन थाल्यो। संसारका प्रतिष्ठित सञ्चार माध्यमहरूले उनलाई मानव सीमालाई चुनौती दिने पर्वतारोही भनेर परिचित गराए। तर उनको विचारमा यो सफलता केवल उनको व्यक्तिगत उपलब्धि थिएन। यो नेपाल, नेपाली पर्वतारोही र शेर्पा समुदायको क्षमताको विश्वव्यापी प्रमाण थियो। उनले बारम्बार भन्ने गर्थे, "म एक्लैले यो इतिहास लेखेको होइन। मेरो पछाडि मेरो टोली, शेर्पा समुदाय, परिवार र सम्पूर्ण नेपाल उभिएको छ।" यही विनम्रता उनको व्यक्तित्वको सबैभन्दा सुन्दर पक्ष थियो। तर निर्मल पूर्जाको यात्रा यतिमै रोकिएन। सन् 2021मा उनले फेरि संसारले असम्भव मानेको अर्को चुनौती रोजे, पाकिस्तानको केटु हिमाल, जसको उचाइ 8611 मिटर छ। संसारकै कठिन हिमालहरूमध्ये एक मानिन्छ। विशेष गरी जाडो मौसममा यसको सफल आरोहण दशकौंसम्म असम्भव मानिएको थियो। विश्वका धेरै प्रसिद्ध पर्वतारोहीहरूले प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। त्यही चुनौतीलाई स्वीकार गर्दै निर्मल पूर्जाको नेतृत्वमा नेपाली पर्वतारोहीहरूको टोली केटुतर्फ अघि बढ्यो। हिउँले ढाकिएका ठाडा चट्टान, अत्याधिक चिसो, प्रति घण्टा 100 किलोमिटरभन्दा बढी वेगका हावा र शून्यभन्दा धेरै तलको तापक्रमबीच उनीहरू निरन्तर अघि बढिरहे। प्रत्येक पाइला मृत्युको जोखिमसँग जोडिएको थियो, तर उनीहरूको आत्मविश्वास कहिल्यै डगमगाएन। शिखरभन्दा केही मिटर तल पुगेपछि एउटा ऐतिहासिक क्षण सिर्जना भयो। सबै नेपाली पर्वतारोहीहरू एक ठाउँमा भेला भए। कसैले पनि व्यक्तिगत रूपमा पहिले शिखर चुम्न खोजेन। सबैले एकअर्काको प्रतीक्षा गरे। त्यसपछि नेपालको राष्ट्रिय गान गाउँदै उनीहरू एउटै टोलीका रूपमा अन्तिम पाइला अघि बढे।
जब सम्पूर्ण टोली एकसाथ केटुको शिखरमा पुग्यो, त्यो केवल एउटा आरोहण थिएन, त्यो नेपाली गौरवको विजय थियो। त्यस दिन संसारले एउटा नयाँ सत्य स्वीकार गर्यो। नेपालीहरू केवल हिमालका सहयोगी होइनन्, उनीहरू विश्वकै उत्कृष्ट पर्वतारोही, नेतृत्वकर्ता र इतिहास रच्ने साहसी व्यक्तित्व हुन्। यस उपलब्धिपछि निर्मल पूर्जाको प्रेरणादायी यात्रामाथि आधारित नेटफ्लिक्सको चर्चित डकुमेन्ट्री 14 Peaks Nothing Is Impossible विश्वभर प्रदर्शन भयो। यसले लाखौं दर्शकलाई प्रभावित बनायो। संसारका युवाहरूले एउटा सामान्य नेपाली युवाले आत्मविश्वास, मेहनत र दृढ इच्छा शक्तिका बलमा कसरी विश्व इतिहास परिवर्तन गर्न सक्छ भन्ने प्रेरणादायी कथा देखे। उनको जीवनका अनुभवहरू बियोन्ड पोसिबल नामक पुस्तकमा पनि समेटिएका छन्। यस पुस्तकमा उनले गरिबी, सैनिक जीवन, पर्वतारोहणका चुनौती र असम्भवलाई सम्भव बनाउने सोचबारे खुलस्त लेखेका छन्। यो पुस्तक संसारभरका पाठकका लागि प्रेरणाको स्रोत बनेको छ। सन् 2021 पछि पनि निर्मल पूर्जाले आफ्नो आरोहण यात्रा निरन्तर जारी राखे। उनी नयाँ नयाँ हिमालमा सफल हुँदै गए। उनका लागि प्रत्येक शिखर एउटा व्यक्तिगत उपलब्धि मात्र थिएन, त्यो नेपालको सम्मानसँग जोडिएको थियो। सन् 2025मा उनले अर्को ऐतिहासिक उपलब्धि हासिल गरे। विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरूमा आफ्नो 50औं सफल आरोहण पूरा गर्दै उनी यस्तो उपलब्धि हासिल गर्ने पहिलो पर्वतारोही बने। यो सफलताले फेरि एकपटक नेपाली पर्वतारोहणको गौरवलाई विश्वभर चिनायो। निर्मल पूर्जा जहाँ पुगे पनि एउटा सन्देश दिन कहिल्यै बिर्सँदैनथे। Impossible is not a fact, it's an opinion. उनको सम्पूर्ण जीवन यही एउटा वाक्यको उदाहरण बन्यो। तर नियतिले उनको अन्तिम यात्रा पनि हिमालकै काखमा लेखेको थियो। सन् 2026मा पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा रहेको ब्रड पिक हिमाल आरोहणका क्रममा आएको भीषण हिम पहिरोमा निर्मल नेम्स पूर्जाको दुःखद निधन भयो। अन्तिम क्षणसम्म पनि उनले आफूले सबैभन्दा धेरै माया गरेको हिमालमै थिए। यो समाचार सार्वजनिक भएपछि नेपाल मात्र होइन, सम्पूर्ण विश्व पर्वतारोहण समुदाय स्तब्ध बन्यो। संसारभरबाट श्रद्धाञ्जली व्यक्त गरे। धेरैले उनलाई साहस, नेतृत्व र मानवताको अनुपम प्रतीकका रूपमा सम्झिए। उनको शारीरिक यात्रा त्यहीँ समाप्त भयो, तर उनले बनाएका कीर्तिमान कहिल्यै समाप्त हुने छैनन्। आज पनि सगरमाथाको चुचुरोमा बहने हावामा उनको साहसको कथा सुनिन्छ। केटुको कठोर चट्टानमा उनको नेतृत्वको इतिहास अङ्कित छ। विश्वका 14 शिखरहरूमा उनले लेखेको कीर्तिमान भावी पुस्ताका लागि प्रेरणाको दीप बनेर चम्किरहेको छ। उनको जीवन केवल हिमाल चढ्ने कथा होइन, यो एउटा गरिब परिवारका बालकले आफ्नो अटल इच्छा शक्तिका बलमा संसारकै अग्ला शिखरहरू जितेको कथा हो। यो साहस, सङ्घर्ष, त्याग, नेतृत्व र राष्ट्रप्रेमको कथा हो। कहिलेकाहीँ केही मानिसहरू आफ्नो आयुभन्दा धेरै ठुलो इतिहास लेखेर जान्छन्। निम्स पूर्जा त्यस्तै एउटा नाम हुन्। उनले संसारलाई सिकाएर गए, सीमा शरीरमा होइन, सोचमा हुन्छ। यदि मानिसले आफ्नै डरलाई जित्न सक्छ भने संसारका सबैभन्दा अग्ला शिखरहरू पनि उसले जित्न सक्छ। आज निर्मल निम्स पूर्जा शारीरिक रूपमा हामी बीच नरहे पनि प्रत्येक हिमालको चुचुरोमा, प्रत्येक साहसी आरोहीको आत्मविश्वासमा, प्रत्येक नेपालीको गर्वमा र हरेक ठुलो सपना देख्ने युवाको मनमा उनी सधैँ जीवित रहनेछन्। हार्दिक श्रद्धाञ्जली निर्मल। तपाईँले जित्नुभएका शिखरहरू इतिहासमा अमर रहनेछन्। तपाईँले दिएको प्रेरणा पुस्तौँसम्म उज्यालो बनेर बाँचिरहनेछ। नेपालले तपाईँलाई सधैँ गर्वका साथ सम्झिरहनेछ।